गोर्खाली हो, हार खान्न, हार खाँदैन,
हामी हार खाँदैनौँ।
हामीले खान्छौँ बरु।
गोर्खाली हो।
हाड गल्छ, मासु गल्छ, पाइन गल्दैन है। हामी गोर्खाली हौँ। यहाँ पाइन्छ भनेदेखि हामी पक्का रविले निसा पाउँछ। रविले निसा पाउँदा हामीले सारा नेपालीले निसा पाउँछ।
हिजो पनि न्याय पाएर
कति वर्षको हुनुभयो बुवा?
जम्मा 82 वर्षमा हिँडिरहेको छु। 100 सालको हिसाब गर्नुहोस्।
मारको स्थिति छ, तपाईँ यसरी आउनु भएको छ।
ए हजुर, पहिल्यै म मर्छु, गोली हान्नु पर्ने महिला हान भनेको छु।
यही भन्नुहुन्छ कि बुवाले पहिला मलाई
अरूलाई नहान, पहिले मलाई हान। गोली हान्नु पर्छ भने खुकुरी हान्नुपर्छ, बन्दुक हान्नु पर्छ महिला हान।
त्यस्तो नभन्नु बुवा।
पानी बोरा खाए पनि, गोली खाए पनि, पानी बोरा खाए पनि मैले खान्छु, छोड्दैन।
हामी पानीको फोहोरा खाइयो, असुल ग्यास खाइयो क्या बुवा।
गोर्खाली खुन हो, पछि हट्दैन, मोर्छ भने डराउँदैन।
तपाईँलाई गाह्रो हुन सक्छ भनेर कि अब यहाँ लडाइँमा झगडा हुन सक्छ, डर छ मान्छे।
के अरे सरकारमा बस्ने नेताहरू बच्नको लागि रविलाई चाहिँ अन्याय गरेका हो।
निर्भीक खबर, निरन्तर खबरदारी।
पानी बोरा खाए पनि, गोली खाए पनि, पानी बोरा खाए पनि मैले खान्छु।
हामी पानीको फोहोरा खाइयो, असुल ग्यास खाइयो क्या बुवा।
तपाईँलाई केही नहोस्, मलाई होस्।
तपाईँले भागदौड होइन, तपाईँ
गोर्खाली हो, हार खान्न, हार खाँदैन,
हामी हार खाँदैनौँ।
हामीले खान्छौँ बरु।
गोर्खाली हो।
हाड गल्छ, मासु गल्छ, पाइन गल्दैन है।
एउटा कुरा बुवा है, अब भागदौड अब त्यो फोहोरा फाल्न सक्छ, फेरि बुवालाई गाह्रो होला
गोर्खाली हो, पाइन गल्दैन, छोड्दैन। गोर्खालीले छोड्दैन। गोर्खाली खुन हो, पछि हट्दैन, मोर्छ भने डराउँदैन।
कि अब यहाँ लडाइँमा झगडा हुन सक्छ,
भनेपछि
डराउने भए म यहाँ आउने थिइनँ।
असुल ग्यास हाल्ला,
रवि लामिछानेलाई अन्याय नै भएको हो।
उसलाई अन्याय भयो। आफू के अरे सरकारमा बस्ने नेताहरू बच्नको लागि रविलाई चाहिँ अन्याय गरेका हो।
डर छ मान्छे।
रविलाई अन्याय गर्नु भने हामी सारा नेपाली अन्याय अन्याय हो, अन्याय हो।
किन आँखा यहाँ अन्याय गरेर उत्रिन्छ
म आउनाले अझ 1000 थपिए जस्तो हुनुपर्छ तपाईँहरूलाई पनि। यो म त एउटा खुट्टै 82 वर्षको
82 वर्ष हुनुभयो, 100 साल
100 साल भनेपछि तपाईँले 1000 जना आउनु र म एउटा आउनु अझ मेरै बढ्ता हो कि? यहाँ तपाईँले 10,000 गर्नु भने 11,000 अलिक बढी गर्नु।
होइन।
बुवा कुन ठाउँबाट आउनुभयो तपाईँ?
बुवा राम्रो काम गरेको किन खुट्टा तानिरहन्छन् हेर्नु न, अति नै भयो क्या, अति नै आफू परिन्छ भनेर नि हो त।
त्यो यसो भयो, आफू परिन्छ भनेर, आफू परिन्छ भनेर आफू चोखीलाई यो नभएपछि हामी चोखिन्छ भनेर।
ती बाख्राको बोहीहरू, बाख्रीको बोही छ नि, ती बाख्रीको बोहीहरूले गर्नुपर्छ।
होइन बुवा, होइन, गाली चाहिँ नगरौँ, होइन, गाली कसैलाई नगरौँ है।
अति भयो क्या, अति भयो। ए
गाली मलाई मिठो लाग्दैन, मलाई मेरो मुखबाट पनि गाली आउँदैन आजसम्म, भगवान्भन्दा बाहेक अरूमा आउँदैन मलाई।
कति वर्षको हुनुभयो बुवा?
जम्मा 82 वर्षमा हिँडिरहेको छु। 100 सालको हिसाब गर्नुहोस्।
82 वर्षको हुनुभयो। के
जबसम्म यहाँ यो प्रदर्शन भइरहन्छ तबसम्म आइरहनुहुन्छ भयो।
म यहाँ भइन्जेल आउँछु, यहाँ नभएर अन्त जाँदा फेरि डाँडा गाँडा त म जान सक्छु।
यहाँ त बुवा यस्तो मारामारको स्थिति छ, तपाईँ यसरी आउनु भएको छ।
ए हजुर, पहिल्यै म मर्छु, गोली हान्नु पर्ने महिला हान भनेको छु।
यही भन्नुहुन्छ कि बुवाले पहिला मलाई
अरूलाई नहान, पहिले मलाई हान। गोली हान्नु पर्छ भने खुकुरी हान्नुपर्छ, बन्दुक हान्नुपर्छ महिला हान, ढुङ्गा हाने महिला हान भनेको।
त्यस्तो नभन्नु बुवा, त्यस्तो
हामी छौँ युवाहरू साथमा छ,
नभन्नु बुवा, त्यस्तो भन्नु हुन्न।
पहिला चाहिँ म आएको थाहा पिनँ, हिजो थाहा पाए हिजो पनि आउँथेँ म।
कहाँबाट आएको यहाँ 11 बजे ल्याएको, अचानक रश्मिले
हिजो त अचानकसँग चाहिँ पहरा लाने भनेर यहाँ भगाएर लिएर आएको
त्यो त सोझो बोल्ने भए भए त न्याय उसले पाइसक्थ्यो नि।
हो। त्यही भन्नु
उसले त्यो अन्याय परेको थिएन, यसलाई थुन्दै थुन्दैन थियो।
हिजो घुमाएका हो फेरि।
न्याय नपाउने भएर नै के विवेक विचार नभएको देश हो भने यसले न्याय पाउँदैन।
सही कुरा
यदि न्याय के विवेक विचार भएको देश हो, गोर्खाली हो भन्ने कुरा हो र गोर्खालीले न्याय नपाए गोर्खा जानु भन्दै हामी गोर्खाली हौँ। न्याय पाइन्छ भनेदेखि हामी पक्का रविले निसा पाउँछ। रविले निसा पाउँदा हामीले सारा नेपालीले निसा पाउँछ।
हिजो पनि न्याय पाएर गएको शालिग्राम बुढा सैनिक केसमा न्याय पाएर
हो।
रविले निसा पाउने बित्तिकै, न्याय पाउने बित्तिकै हामी सारा नेपालीले न्याय पाइयो।
गएको रविले, यहाँ पनि न्याय पाएर गएको सही भन्नुभयो।
रविले पाएन भने हामी सारा नेपाली अन्याय पऱ्यो भन्ने कुरो सम्झिनु।
गर्मी भयो बुवा, यहाँ गर्मी भयो, घाम भयो, अगाडि अगाडि गइसकेर आइनु भयो।
मलाई
हामी यहाँ रहन्छौँ, सम्भव रहेसम्म यहीँ बस्नेछौँ, यहीँ रहनेछौँ। यो पालना गरिदिनु होला। शान्तिपूर्ण आन्दोलनमाथि जसरी प्रहरीले दमन गरेको छ, यसको म घोर निन्दा गर्न चाहन्छु, घोर भत्सना गर्न चाहन्छु। 40औं सङ्ख्यामा साथीहरू घाइते हुनुहुन्छ। जुन रवैया प्रहरी प्रशासनले देखाएको छ, यसको म निन्दा गर्न चाहन्छु। यहीँ बसौँ, एकीकृत यहीँ हौँ, यहीँ नारा लगाउँ। कसैलाई फेरि यो बिचमा चोटपटक लागेको छ र हस्पिटल पुग्नु भएको छैन भने गाडीमा रहनुहुने साथीहरूसँग सम्पर्कमा आइदिनु होला। घाइते कुन हस्पिटलमा हुनुहुन्छ, यो गाडीमा सूचना दिइदिनु होला। अहिलेलाई यति राखेँ, धन्यवाद।
गोर्खाली हो, हार खान्न, हार खाँदैन,
हामी हार खाँदैनौँ।
हामीले खान्छौँ बरु।
गोर्खाली हो।
हाड गल्छ, मासु गल्छ, पाइन गल्दैन है।
हामी गोर्खाली हौँ, न्याय पाइन्छ भनेदेखि हामी पक्का रविले निसा पाउँछ। रविले निसा पाउँदा हामीले सारा नेपालीले निसा पाउँछ।
हिजो पनि न्याय पाएर
कति वर्षको हुनुभयो बुवा?
जम्मा 82 वर्षमा हिँडिरहेको छु, 100 सालको हिसाब गर्नुहोस्।
मारको स्थिति छ, तपाईँ यसरी आउनु भएको छ।
ए हजुर, पहिल्यै म मर्छु, गोली हान्नु पर्ने महिला हान भनेको छु, अरूलाई नहान, पहिले मलाई हान।
यही भन्नुहुन्छ कि बुवाले पहिला मलाई
गोली हान्नु पर्छ भने खुकुरी हान्नुपर्छ, बन्दुक हान्नुपर्छ, महिला हान।
त्यस्तो नभन्नु बुवा,
पानी बुढो खाए पनि, गोली खाए पनि, पानी फोहोर खाए पनि
त्यो त हो बुवा, हामी पानीको फोहोरा खाइयो, 80 रुपियाँ
बुवा
मैले खाने हो,
खाइयो क्या बुवा।
गोर्खाली बुवा।
छोड्दैन। गोर्खाली खुन हो, पछि हट्दैन, मोर्छ भने डराउँदैन।
तपाईँलाई गाह्रो हुनसक्छ भन्नुभयो कि अब यहाँ लडाइँमा झगडा हुनसक्छ, डर छ मान्छे।
के अरे सरकारमा बस्ने नेताहरू बच्नको लागि रविलाई चाहिँ अन्याय गरेका हो।
निर्भीक खबर, निरन्तर खबरदारी।
म आउनाले अझ 1000 थपिए जस्तो हुनुपर्छ तपाईँहरूलाई पनि। यो म त एउटा खुट्टै छु आजदेखि 82 वर्षको
82 वर्ष हुनुभयो, 100 साल
100 साल भनेपछि तपाईँले 1000 जना आउनु र म एउटा आउनु अझ मेरै बढ्दा हो कि? यहाँ तपाईँले 10,000 गर्नु भने 11,000 अलिक बढी गर्नु।
होइन बुवा।
बुवा कुन ठाउँबाट आउनुभयो तपाईँ?
राम्रो काम गर्ने किन खुट्टा तानिरहन्छन् हेर्नु न, अति नै भयो क्या, अति नै आफू परिन्छ भनेर नि हुन्छ।
त्यो यसो भयो, आफू परिन्छ भनेर, आफू परिन्छ भनेर आफू चोखीलाई यो नभएपछि हामी चोखिन्छ भनेर।
ती बाख्राकी बोहीहरू, बाख्रीको बोही छ नि, ती बाख्रीको बोहीहरू गर्नुभयो अति भयो क्या, अति भयो।
बुवा होइन, गाली चाहिँ नगरौँ, होइन, गाली कसैलाई नगरौँ है।
ए
गाली मलाई मिठो लाग्दैन, मलाई मेरो मुखबाट पनि गाली आउँदैन आजसम्म, भगवान्भन्दा बाहेक अरूमा आउँदैन मलाई।
कति वर्षको हुनुभयो बुवा?
जम्मा 82 वर्षमा हिँडिरहेको छु, 100 सालको हिसाब गर्नुहोस्।
82 वर्षको हुनुभयो। के
जबसम्म यहाँ यो प्रदर्शन भइरहन्छ तबसम्म आइरहनुहुन्छ भयो।
म यहाँ भइन्जेल आउँछु, यहाँ नभएर अन्त जाँदा फेरि डाँडा गाँडा त म जान सक्दिनँ।
यहाँ त बुवा यस्तो मारामारको स्थिति छ, तपाईँ यसरी आउनु भएको छ।
ए हजुर, पहिल्यै म मर्छु, गोली हान्नु पर्ने महिला हान भनेको छु, अरूलाई नहान, पहिले मलाई हान।
यही भन्नुहुन्छ कि बुवाले पहिला मलाई
गोली हान्नु पर्छ भने खुकुरी हान्नुपर्छ, बन्दुक हान्नुपर्छ, महिला हान, ढुङ्गा हाने महिला हान भनेको छु।
त्यस्तो नभन्नु बुवा, त्यस्तो
हामी छौँ युवाहरू साथमा छ,
नभन्नु बुवा, त्यस्तो भन्नु
पहिला चाहिँ म आएको थाहा पिनँ, हिजो थाहा पाए हिजो पनि आउँथेँ म।
कहाँबाट आँसु आउँछ।
हिजो त अचानकसँग चाहिँ पहरा लाने भनेर यहाँ भगाएर लिएर
यहाँ 11 बजे ल्याएको अचानक उता ल्यायो
त्यो त सोझो बोल्ने भए भए त न्याय उसले पाइसक्थ्यो नि, उसले त्यो
आएको हो, त्यही
हो। हिजो घुमाएका हुन्थे।
अन्याय परेको थिएन, यसलाई थुन्दै थुन्दैन थियो। न्याय नपाउने भएर नै के विवेक विचार नभएको देश हो भने यसले न्याय पाउँदैन।
सही कुरा।
यदि न्याय के विवेक विचार भएको देश हो, गोर्खाली हो भन्ने कुरा हो र गोर्खालीले न्याय नपाए गोर्खा जानु भन्दै हामी गोर्खाली हौँ, न्याय पाइन्छ भनेदेखि हामी पक्का रविले निसा पाउँछ। रविले निसा पाउँदा हामीले सारा नेपालीले निसा पाउँछ।
हिजो पनि न्याय पाएर गएको शालिग्राम बुढा सैनिक केसमा न्याय पाएर
हो।
रविले निसा पाउने बित्तिकै, न्याय पाउने बित्तिकै सारा नेपालीले न्याय पाइयो।
गएको रविले, यहाँ पनि न्याय पाएर गएको सही भन्नुभयो।
रविले पाएन भने हामी सारा नेपालीले अन्याय पऱ्यो भन्ने कुरो सम्झ।
गर्मी भयो बुवा, यहाँ गर्मी भयो, घाम भयो, अगाडि गइसकेर आइनु भयो।
मलाई।
योजना हामी यहाँ रहन्छौँ, सम्भव रहेसम्म यहीँ बस्नेछौँ, यहीँ रहनेछौँ। यो पालना गरिदिनु होला। शान्तिपूर्ण आन्दोलनमाथि जसरी प्रहरीले दमन गरेको छ यसको म घोर निन्दा गर्न चाहन्छु, घोर भत्सना गर्न चाहन्छु। 40औं सङ्ख्यामा साथीहरू घाइते हुनुहुन्छ। जुन रवैया प्रहरी प्रशासनले देखाएको छ यसको म निन्दा गर्न चाहन्छु। यहीँ बसौँ, एकीकृत यहीँ हौँ, यहीँ नारा लगाउँ। कसैलाई फेरि यो बिचमा चोटपटक लागेको छ र हस्पिटल पुग्नु भएको छैन भने गाडीमा रहनुहुने साथीहरूसँग सम्पर्कमा आइदिनु होला। घाइते कुन हस्पिटलमा हुनुहुन्छ यो गाडीमा सूचना दिइदिनु होला। अहिलेलाई यति राखेँ, धन्यवाद।